नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा म आज पनि उपस्थित भइसकेको छु र आज म यस्तो बारेमा चर्चा परिचर्चा गर्न चाहन्छु। 2087 सालसम्म र मेष राशिको लागि चाहिँ के कस्तो खालको योगहरू रहेको छ त, भाग्योदयको कुराहरू, सम्पूर्ण प्रकारको कर्मको बढीपाटोहरू 2087 सालसम्म मेष राशि भएका प्रिय महानुभावहरू अथवा तपाईँ कालपुरुषको पहिलो राशि मेष राशिको बारेमा चाहिँ कस्तो खालका योगहरू बन्दैछन् त, शनि ग्रहले राशि परिवर्तन गर्दाखेरि शनि ग्रहको प्रभावले कस्तो खालको योगहरू पर्दछ त। एउटा राशिमा शनि ग्रह 2.5 वर्षसम्म रहने गर्दछन् अर्थात् 30 महिनासम्म एउटा राशिमा रहने गर्दछन्। हो, त्यो अन्तर्गतको बढी पाटोमा शनिले धेरै ठुलो प्रकारको रोलहरू जीवनको बढी पाटोमा घटाउने गर्दछ। हो, त्यस्तो खालको बढी पाटोमा यहाँको लागि आजको भिडियोमा चर्चा गर्न चाहन्छु। यहाँको लागि सम्पूर्ण बढी पाटोमा प्रेमको बढी पाटो तपाईँको लागि 2087 सालसम्म कस्तो रहन सक्नेछ, त्यसै गरी तपाईँलाई शिक्षाको बढी पाटो कस्तो रहन सक्नेछ, धन सम्पत्तिको बढी पाटो तपाईँलाई कस्तो रहन सक्नेछ, भाग्यको बढी पाटो कस्तो रहन सक्नेछ, रोग व्याधका विषयवस्तुहरू तपाईँलाई कस्तो रहन सक्नेछ, हैन, सङ्गतका कुराहरू कस्तो रहन सक्नेछ, जागिरका कुराहरू कस्तो रहन सक्नेछ, व्यवसायका कुराहरू, वैदेशिक यात्राका योगहरू सम्पूर्ण बारेमा आजको भिडियोमा तपाईँको माझमा चाहिँ चर्चा गर्न चाहन्छु, केवल मेष राशिको लागि। यति बेलाको परिस्थितिमा शनि ग्रह कुम्भ राशिमा विराजमान छन्। कुम्भ राशिमा शनि ग्रह रहँदाखेरि मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि शनि ग्रहको प्रभावहरू तपाईँको लागि त्यस्तो कुनै पनि प्रकारको प्रभावहरू परिरहेको परिस्थिति छैन। के परेको छैन त भन्दाखेरि तपाईँलाई साढे साती वा अढैया, आधे साढे साती, मध्य साढे साती, यो तपाईँलाई केही पनि छैन। कहिलेसम्म शनि ग्रह यो स्थानमा रहने गर्दछन् त भन्दाखेरि यही 2081 सालको चैत पुरापुर र 2082 सालको वैशाखको सम्भवतः 6 गतेसम्म शनि ग्रह कुम्भ राशिमा रहेर त्यसपछि उपरान्त घर परिवर्तन गर्दछ। त्यसपछि मात्रै तपाईँ मेष राशि भएका प्रिय महानुभाव तपाईँको लागि 7.5 बल्ल त्यसपछि गएर प्रवेश गर्न सक्नेछ। हो, 7.5 प्रवेश गर्नुभन्दा अगाडि तपाईँलाई कस्ता खालका कामहरू गर्नुपर्ने हुन्छ त, ती कुराको बढी पाटोमा चर्चा गर्न चाहन्छु। आउनुहोस्, हामीसँगै रहनुहोला, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो तपाईँलाई आज खास हुनेवाला छ, रोचक हुनेवाला छ। तपाईँले यो विषयवस्तु आज छुटाउनु भयो भने जीवनको बढी महत्त्वपूर्ण प्रकारको विषयवस्तुहरू तपाईँले गुमाइरहनु भएको हुन्छ। तपाईँलाई महत्त्वपूर्ण प्रकारका केही टिप्सहरू पनि तपाईँलाई आजको भिडियोमा प्रस्तुत गर्न चाहन्छु। आउनुहोस्, अगाडि बढ्न चाहन्छु। मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई शनि ग्रह आम्दानीको स्थानमा गएर गोचर गर्दैछ। यति बेला 2081 साल पुरापुर आम्दानीको घर कसको घर छ? कालपुरुषमा आम्दानीको घर अथवा यो स्थान शनिको आफ्नै घर छ। शनि ग्रह आफ्नै स्थानमा रहनुले तपाईँको लागि मेष राशि भएका प्रिय महानुभावहरू तपाईँलाई धेरै राम्रो खालको योगहरू बनाउनेवाला छ तपाईँको बढी पाटोमा, यसले बढी पाटोमा। तर यो शनि ग्रह आम्दानीको हाउसमा रहँदै गर्दाखेरि शनि ग्रह कस्तो कस्तो खालको प्लानेट हो भन्ने विषयवस्तुलाई एकदम धेरै बुझ्नुपर्ने जरुरी रहन सक्छ। शनि ग्रह भनेको एउटा प्राविधिक लाइन सम्बन्धीको, टेक्निकल लाइन सम्बन्धीको, IT इन्जिनियरिङसँग सम्बन्धीको बढी पाटोको कारक ग्रह हो यो शनि ग्रह। शनि ग्रह भर्सक न्यायको देवता पनि हो। यो शनि ग्रहले पार्न सक्ने जीवनको बढी पाटोमा धेरै कुराहरू आयम रहन सक्छ। काम कार्यको बढी पाटोमा तपाईँ बिस्तारै गतिले आफ्नो गतिको एउटा हाइट लिँदै जान सङ्ख्याको प्रभाव तपाईँको लागि रहन सक्दछ। नम्बर 1 बढी पाटोमा टेक्निकल कुराहरूको बढी पाटोमा तपाईँलाई एकदम तृष्ण बुद्धि, त्यो विवेकहरू एकदम धेरै रहन सक्छन्। यो बढी पाटोमा धेरै कुराहरूको कर्मको फल प्राप्त गर्न सक्नुहुनेछ। तर काम कार्यहरू चाहिँ एकदम स्लो गतिमा, ढिलो गतिमा जान सङ्ख्याको चान्सेस तपाईँको लागि रहने गर्दछ। प्रिय महानुभावहरू, तपाईँको लागि यहाँको लागि यो 2081 साल प्रेम योगको बारेमा चाहिँ चर्चा गर्न चाहन्छु। प्रेम प्रसङ्गको बढी पाटोमा तपाईँको लागि शनि ग्रह आम्दानीको स्थानमा रहँदै गर्दाखेरि शनिको दृष्टि एउटा त लग्नमा छ, त्यसले गर्दा पनि तपाईँलाई केही एग्रेसिभ भावहरू बनाउन सक्दछ। सातौँ चरणको दृष्टि जुन पञ्चम स्थानमा छ, जुन पञ्चम स्थानबाट तपाईँलाई प्रेमको कुराहरू, भावनाका कुराहरू हेरिन्छन्, त्यो कुराहरू पनि तपाईँलाई केही तपाईँले जो व्यक्तित्वलाई चाहिँ अडिसार्नुहुन्छ, तपाईँको जुन प्रेमिका अथवा प्रेमी छन् र त्यो चाहिँ तपाईँको लागि केही शङ्कास्पद खालका विषयवस्तुहरू लाग्न सक्दछन्। तपाईँले उनीहरूसँग शङ्काका आँखाले हेर्न सक्नेको चान्सेसहरू रहन हुँदछ। शनिको दृष्टि जहिले पनि जुन ठाउँमा दृष्टि देख्छ त्यो ठाउँलाई भावलाई के हदसम्ममा बिगार्ने काम गर्दछ तपाईँको लागि। यसले यो प्रेमको मामिलामा भने यति धेरै राम्रो खालको योगहरू तपाईँको लागि चाहिँ रहँदैन। त्यो केही कुराहरूबाट अलिकति आफ्नो विचारहरू, आफ्नो शङ्कास्पदहरू, आफ्नो विचारहरूमा तपाईँले केही थोरै पुनरावलोकन गर्नुपर्ने, त्यसलाई सच्याउनु पर्ने अथवा त्यस्तो खालका दृष्टिका विचारहरू, भावनाहरू तपाईँको मनबाट हटाइदिनु भयो भने तपाईँलाई प्रेम प्रसङ्ग मामिलामा राम्रो खालको योग चाहिँ अवश्य पनि रहन सक्नेछ। अब आउनुहोस्, अगाडि बढ्न चाहन्छु शिक्षा सम्बन्धीकोपट्टि पाटोबाट। पढाइलेखाइकोपट्टि पाटोमा तपाईँको लागि योपट्टि पाटोमा पढाइलेखाइ त अगाडि बढ्ने नै छ। विषयवस्तुहरूकोपट्टि पाटोमा तपाईँलाई के हदसम्म यसले सफलता दिनेवाला छ, तर केही अति उत्कृष्ट भन्दा नि केही आंशिक प्रकारको तरिकाले अगाडि जान सक्नुहुन्छ। तर पुरापुर तपाईँ केही पढाइ लेखाइकोपट्टि पाटोमा जति नम्बर ल्याउनु पर्ने त्यो लेभलको नम्बर चाहिँ तपाईँको लागि चाहिँ नआउन सक्दछ। र केही मेहनतहरू गर्नुभयो खण्डमा र तपाईँले अलि यसले मलाई आउँछ, म लेख्न सक्छु भन्ने कुरालाई तपाईँ एकदमै त्यो मनमा त लिने, तर व्यावहारिक रूपबाट त्यसलाई प्र्याक्टिस नगर्ने हो भने चाहिँ तपाईँलाई शिक्षाको बढी पाटो बिग्रिन सक्छ। र प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँको पढाइ लेखाइकोपट्टि पाटोहरू धेरै राम्रो हुन सक्छ। यो 81 साल यहाँको लागि धन सम्पत्तिका विशेषमा तपाईँलाई राम्रो योग छ। धन सम्पत्ति, आय आम्दानीका ढोकाहरू, विभिन्न प्रकारका ढोकाहरू खोलिनेवाला छन्। काम कार्यको बढी पाटोले राम्रो प्रकारको एउटा सफलताहरू लिनेवाला छ तपाईँको लागि यो 2081 साल पुरापुर। र त्यस पछाडि भने तपाईँलाई यसले चाहिँ के गर्दछ त भन्दाखेरि 81 सालमा तपाईँलाई यो कुन कुन कुरामा चाहिँ राम्रो रहने कुरा छ भन्दाखेरि आम्दानीको बढी पाटो, नयाँ प्रकारका काम कार्य गर्नुहुन्छ भने अथवा नयाँ प्रकारका केही काम कार्य थालनी गर्दै हुनुहुन्छ भने यो समय तपाईँलाई सबैभन्दा बेस्ट छ। वैदेशिक यात्राका कुराहरू यहाँ विषयवस्तुमा उठ्न सक्छन्, त्यो कुरा पनि तपाईँलाई राम्रो रहनेवाला छ। वैदेशिक यात्राले सफलता पाउन सक्ने योगहरू तपाईँलाई रहिरहेको छ। वैदेशिक यात्राका योगहरू तपाईँलाई सबैभन्दा राम्रो खालको योगहरूपट्टि पाटोहरू रहेको छ। अब तपाईँ व्यवसायमा लाग्दै गर्नुहुन्छ भने तपाईँलाई 81 साल चाहिँ व्यवसायमा सफलता योग छ। व्यवसायबाट कुनै पनि व्यवसायहरू तपाईँ IT सम्बन्धीको होस् अथवा इन्जिनियरिङ सम्बन्धीको, मेडिकल सम्बन्धीको होस्, लोयरहरू सम्बन्धीको प्रकारको होस्, टेक्निकल लाइन सम्बन्धीको होस्, कुनै पनि प्रकारका व्यापार जग्गा जमिनसँग सम्बन्धीका यो विभिन्न व्यापार बिजनेस होस्, उद्योग धन्दासँग सम्बन्धित प्रकारका व्यापार बिजनेस होस्, कुनै पनि प्रकारका व्यापार बिजनेसहरू तपाईँको लागि सबैभन्दा राम्रो खालको योगहरू रहनेछ। व्यापार व्यवसायमा तपाईँ सफलता प्राप्त चाहिँ अवश्य पनि तपाईँले गर्नुहुनेछ। जागिरको मामिलामा पनि तपाईँको लागि यो 81 साल चाहिँ तपाईँलाई पुरापुर यति धेरै राम्रो खालको योग छ। जागिरको मामिलाका कुराहरूमा विभिन्न प्रकारका काम कार्यको बढी पाटोहरू, जिम्मेवारीहरू आउन सक्ने, त्यो कामकोबाट प्रशंसा योग्य हुन सक्ने खालको चान्सेस तपाईँलाई रहन सक्छ। किनभने रहन सक्छ भन्दाखेरि देवगुरु बृहस्पति गोचरमा चाहिँ यति बेला दोस्रो स्थानमा छन्। दोस्रो स्थानबाट यहाँलाई नवौँ चौको दृष्टि जुन कर्म स्थानमा रहँदै गर्दाखेरि काम कार्यको बढी पाटो र कर्मको बढी पाटोले तपाईँलाई जागिरको बढी पाटोले राम्रो रहन सक्नेछन्। मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँ नेपाली सेनाको बढी पाटोमा रहनुहुन्छ, तपाईँलाई 81 साल पुरापुर राम्रो खालको योग छ। त मेष राशि भएका प्रिय महानुभावहरू हुन्छ, तपाईँ IT engineering सेक्टरमा रहनुहुन्छ भने राम्रो रहनेवाला छ। निर्माण सम्बन्धी प्रकारका सेक्टरमा रहनुहुन्छ, राम्रो रहनेवाला छ। जग्गा जमिन भूमिहरू सम्बन्धीका बढी पाटोमा केही हदसम्मको बढी पाटोमा राम्रो बन्दै जान सक्ने योगहरू तपाईँको लागि रहनेवाला छ। रोग व्याधका कुराहरूमा तपाईँलाई सामान्य यो खालको समय परिस्थितिमा ग्यास्ट्रिकका सामान्य समस्याहरू बाहेक तपाईँलाई रोग व्याधका विशेष पनि ठुलो प्रकारको समस्याहरू तपाईँको लागि रहनेवाला समय चाहिँ तपाईँलाई छैन। स्वास्थ्यमा पनि तपाईँलाई राम्रो खालको पट्टि पाटोको योग चाहिँ तपाईँलाई रहनेवाला छ। सङ्गतका कुरा पनि तपाईँलाई के हदसम्म यो 2081 साल चाहिँ तपाईँलाई सरसङ्गतहरूबाट पनि तपाईँलाई सफलता छ। जे गर्नुहुन्छ तपाईँले राम्रोको लागि गर्नुहुन्छ, राम्रो खालका व्यक्तिहरूलाई सङ्गतको पट्टि पाटोबाट सर्कलहरू लिँदै अगाडि बढ्न सक्ने खालको चान्सेस तपाईँलाई सबैभन्दा बढी छ। र यस 2081 साल पछाडि चाहिँ 82 सालमा चाहिँ शनि ग्रहले घर परिवर्तन गर्दछ। कहाँ जान्छ? मीन राशिमा जान्छ। जब मीन राशिमा जान्छ तपाईँ मेष राशि भएका प्रिय महानुभाव, तपाईँको जीवनको बढी पाटोमा अस्थिरताको लाइफ तब मात्र स्टार्ट हुन्छ। त्योभन्दा अगाडिसम्म 82 सालभन्दा अगाडिसम्म तपाईँलाई सबैभन्दा राम्रो योग छ। कुनै पनि विशेष राम्रो छ तपाईँको लागि। यो 82 साल त तपाईँलाई एउटा म्यारिड लाइफको बढी पाटोमा जोडिन सक्ने खालको योग छ। तपाईँ विवाह गर्नको लागि योग्य हुनुभएको छ। त्यो खालको परिस्थितिको बढी पाटोमा उमेर पुगेका व्यक्तिहरूलाई राम्रो खालको बढी पाटो चाहिँ तपाईँलाई 82 साल पनि तपाईँलाई दाम्पत्य जीवनको रूपमा जोडिन सक्ने खालको योग छ। लाइफ चाहिँ शनि ग्रहले जब तपाईँलाई साढे सातीले प्रवेश गर्छ, तपाईँलाई स्टार्ट गर्छ, तब तपाईँको लागि चाहिँ यो चाहिँ तपाईँलाई के हदसम्ममा अस्थिरताको बनाउन सक्छ। तपाईँ कुनै स्थानमा बसिरहनुहुन्छ भने त्यो स्थान छोडिन सक्छ, जागिर खानुहुन्छ छोडिन सक्छ, काम गर्नुहुन्छ छोडिन सक्छ, तपाईँ स्वदेश हुनुहुन्छ विदेश जान सक्ने खालको मोहहरू तपाईँलाई एकदम धेरै हाई लेभल हुनसक्छ। किनभने कर्मस्थानको कारग्रह 12 स्थानमा जानु भनेको यात्राहरू तय गर्नु हो। तपाईँ एउटा घरमा बस्नुहुन्छ, अर्को घरमा बस्न सक्ने खालको चान्सेस बढी छ। जब तपाईँ बसिरहेको घरको बढी पाटोमा पूर्व डिरेक्सनको बढी पाटोमा घाम उदाउनेपट्टि पाटोको डिरेक्सनमा कोठा छ, राम्रो थियो। तर तपाईँ कोठा चेन्ज गर्नुभयो, 82 साल लाग्दाको टाइमिङबाट उता तपाईँले 82 साल चेन्ज गर्नुभयो, तर कोठा कहाँ बनाउनु भयो? पश्चिम डिरेक्सनको बढी पाटोमा, घाम शनिपट्टि पाटोको साइडमा तपाईँले कोठा बनाउनु भयो। तपाईँको लागि समस्याको योग त्यहीँबाट बीजारोपण भयो, रोग व्याधका योगहरू त्यही ठाउँबाट बीजारोपण भयो। फेरि व्यय स्थानको बढी पाटो भनेको शनि हो। यो स्थानमा शनि रहँदाखेरि तपाईँको छिमेकीको बढी पाटोमा केही समस्याहरू आउन सक्दछन्, छर छिमेकीको बढी पाटोमा डिस्टर्ब योगहरू रहन सक्दछन्। तपाईँ बसेको घरको नजिकैपट्टि नजिक नजिकै केही निर्माण सम्बन्धीका काम कार्यहरू भइरहेको हुनसक्छ, जुन खालको वातावरणले तपाईँको लागि केही हदसम्ममा डिस्टर्ब, तपाईँको जीवनको बढी पाटोमा थोरै असजिलो हुन सक्ने खालको वातावरणहरू बनाउन सक्ने खालको चान्सेस तपाईँलाई यहाँबाट स्टार्ट हुन्छ। कहिलेबाट? 2082 सालबाट। के गराउँछ? तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू आद्य साढे साती रहन्छ। आद्य साढे साती भनेको चाहिँ शनि ग्रह एउटा राशिसम्म 2.5 वर्ष रहनु र 2.5 वर्ष यहाँ रहनु, 2.5 वर्ष फेरि यहाँ रहनु र 2.5 वर्ष पछाडि मेष राशिमा रहनु भनेको 7.5 वर्षसम्म तपाईँको लागि जीवनको बढी पाटोमा अस्थिर बनाउन सक्दछ। तर म आज तपाईँको लागि 87 सालसम्म तपाईँलाई शनिको प्रभावबाट तपाईँको लागि बच्नुपर्ने र शनिले के के गराउँदछन्, कुन कुन कुरामा राम्रो रहन सक्छन्, कुन कुरामा नराम्रो रहन सक्छन्, यो कुराको बारेमा जानकारी दिँदैछु। किनभने ज्योतिषको बढी पाटोमा सबैभन्दा राम्रा कुराभन्दा नराम्रो कुराबाट तपाईँलाई सचेत गराउनु र तपाईँलाई मार्गको बढी पाटोबाट निर्देश गराउनु, त्यो विषयवस्तुको बढी पाटोबाट तपाईँ जोगिनको लागि एकदम राम्रो खालको बढी पाटोबाट रहन सक्ने खालको योगहरू रहन सक्छ, जुन त्यस्ता कुराहरूलाई मात्रै ज्योतिषशास्त्रको बढी पाटोमा धेरै कुराहरू आउने गर्दछन्। पोजिटिभ टाइमिङको विषयवस्तुमा तपाईँ सफलता पोजिटिभ दिएको बेलामा इनर्जी राम्रो भइरहेको बेला तपाईँ जुनसुकै काम कार्यको विषय हो भने तपाईँ सफलता हासिल गर्दै हुनुहुन्छ। तर के हो, दशा लागेको बेलामा, ग्रह गोचरले तपाईँलाई असर गरेको बेलामा, तपाईँलाई दुःख दिएको बेलामा, सताएको बेलामा मात्रै तपाईँले यी कुराहरूको अवलम्बन गर्ने हो। तपाईँको लागि 82 सालबाट तपाईँ घरमा एउटा घरमा बन्नुहुन्छ, अर्को घरमा गएर कोठा खोज्नु पर्ने र अर्को कोठा जान सक्ने खालको चान्सेस बढी छ। त्यसै गरी यहाँको लागि यो समयको बढी पाटोमा यहाँ जाँदाको पश्चिममा विदेश जान सक्ने, खर्चको मामिलाहरू बढ्न सक्ने, स्वास्थ्यमा केही सामान्य समस्याका योगहरू तपाईँलाई बीजारोपण रहन सक्ने। यदि तपाईँको जन्मकुण्डलीमा शनिको दशा चलेको छ, एकापट्टि शनि चलेको छ, अर्कोपट्टि उल्का चलेको छ र तपाईँलाई फेरि यहाँ साढे साती चल्न लागेको छ भने तपाईँले अनिवार्य रूपबाट शनिबार शनिबार माछा मासु लसुन प्याज केही नखाइकन शुद्ध भेजिटेरियन रहेर तपाईँले ओम सम शनिश्चराय नमः भन्ने मन्त्रका जपहरू तपाईँले लगाउँदै जानुभयो, रुद्रीहरू रुद्राभिषेकहरू ग्रहको जापहरू गराउँदै जानुभयो भने तपाईँलाई सकारात्मक प्रकारको योगहरू केही हदसम्म मिल्नेवाला छ। त्यस्तो कन्डिसन तपाईँलाई अलिकति केही अप्ठ्यारो खालको वातावरण रहन सक्नेछ। तपाईँलाई शनिको दशा पनि चलेको छ, उल्काको दशा पनि चलेको छ, साढे साती पनि स्टार्ट भएको छ भने तपाईँ म्यारिड लाइफकोपट्टि बाटोमा होस्, पत्नीको स्वास्थ्यमा होस्, तपाईँ आफ्नै स्वास्थ्यका कुराहरूमा होस्, बिग्रिन सक्दछ। यो कुरामा ध्यान दिनु होला। यदि यो खालको परिस्थितिहरू बनेको छ भने यो 82 सालबाट उताको परिस्थितिमा भनेको छु, शनिको दशा चलेको छ, उल्काको दशा चलेको रहेछ, साढे साती भर स्टार्ट भएको रहेछ भनेछन् भने तपाईँको लागि सामान्य खालको ग्रह दशा चाहिँ होइन है। प्लिज यो बारेमा चाहिँ तपाईँले केही यसका केही ट्रिटमेन्टहरू, केही उपचारहरू, केही कुराहरू चाहिँ अवश्य पनि अवलम्बन गर्नुहोला। यो विशेष अपिल तपाईँको लागि मेष राशि भएका प्रिय महानुभावहरूलाई गराउँदैछु। जो कोही व्यक्तिले तपाईँलाई यी कुराहरू यसरी भनिरहन सक्दैन, किनभने यी कुराहरू म नभन्ने अलि आकर्षक खालका विषयवस्तुहरू गर्ने तर पैसा लिन सक्ने खालको वातावरणहरू मात्रै बढी केन्द्रित रहने गर्दछन्। हो, व्यक्तिगत तरिकाले हेराउनुहुन्छ भने त म आफूले पनि तपाईँको लागि केही हदसम्म तपाईँ आफूले खुसीले दिएको चार्ज त लिनेछु, तर पनि तपाईँको लागि मैले आउनुहोस् म हेराइदिन्छु भन्न चाहिँ मैले भन्दैन। तपाईँ आफ्नो दिलले देखेर आउनुहुन्छ भने स्वतः रूपबाट राम्रो तरिकाले तपाईँलाई परामर्श चाहिँ मैले अवश्य पनि दिनेछु। शनि भनेको के हो? वायु प्रधान कारक ग्रह हो। शनि ग्रहले जब तपाईँलाई साढे सात स्टार्ट हुन्छ, तपाईँको पूर्वपट्टिको डिरेक्सनकोपट्टि पाटोमा बसिरहेको घर अथवा तपाईँ एउटा घरमा बसिरहेको घर अर्को घरमा चेन्ज गर्दाखेरि तपाईँको पट्टि पाटो चाहिँ पश्चिम डिरेक्सनमा जान सक्छ, जहाँ पश्चिमपट्टि पाटो शनि ग्रहले प्रतिनिधित्व गर्न सक्छ, तपाईँलाई असर गर्न सक्दछ। तपाईँलाई हर्मोन सम्बन्धीको, छाला सम्बन्धीको, विचारहरूको बढी पाटोमा केही कुराको डिट्याचमेन्टहरू हुन सक्दछन्। परिवार, इष्टमित्र, आफन्तहरूबाट तपाईँ टाढा हुने खालको वातावरणहरू रहन सक्दछन्। एउटा विचारले टाढा हुन सक्दछन्, एउटा तपाईँ के अरे भावनात्मक रूपबाट दूरीको हिसाबले टाढा हुन सक्नुहुँदछ। तर कोही विवादका हिसाबले केही अब तपाईँले भने जस्तो प्रकारका सहयोगहरू नपाउनु, तपाईँको खुट्टाहरू तार्न सक्नु, तपाईँलाई दुःख परेको, तपाईँलाई उनीहरूलाई दुःख परेको बेला तपाईँको युज गर्न सक्नु, तपाईँलाई दुःख परेको बेला चाहिँ उनीहरूले युज नगर्न सक्नु, यस्ता खालका योगबाट समस्याहरू रहने गर्दछन्। र 12औं स्थानको शनि ग्रह पूर्व उत्तरपट्टिको डिरेक्सनकोपट्टि पाटोमा टोयलेट भएको घर छ भने पनि तपाईँले इमिडिएटली चेन्ज गर्नु होला। सबै राशिलाई त्यो त पर्छ, तैपनि मेष राशि भएका प्रिय महानुभावहरू तपाईँलाई ग्रह दशा पनि चल्नु, साना साथमा लाग्नु, त्यो प्रकारको घरमा छ भने तपाईँ प्लिज बस्दै नबस्नु होला, त्यो चेन्ज अनिवार्य रूपबाट गर्नु नै होला। यो खालको परिस्थितिकोपट्टि बाटोमा तपाईँले भर्स कतिपय व्यक्तिहरूले चाहिँ सिरानी घरको डिरेक्सनहरू मिलेकै छैन, सिरानी त मैले उत्तर बनाएको छु अथवा पश्चिम बनाएको छु भन्नुहुन्छ होला। प्लिज जस्तो सुकै छ तर तपाईँले कि त पूर्व पार्नुहोस् कि त दक्षिण पार्नुहोस्, सिरानी उत्तर डिरेक्सन र पश्चिम डिरेक्सन पार्दै नपार्नु होला। यो विशेष अपिल पनि तपाईँलाई गर्न चाहन्छु। शनि ग्रह मीन राशिसम्म कहिलेसम्म रहन्छ भन्दाखेरि 2084 साल, 2084 सालको यहाँको लागि मङ्सिरतिरको आसपाससम्ममा मात्रै यो स्थानमा शनि ग्रह रहनेछ। त्यसपछि शनि ग्रहले घर परिवर्तन गर्नेवाला छन्। 84 सालमा चाहिँ यहाँ रहनेछन्। 84 साल पछाडि 84 सालको मङ्सिर अथवा माघ यस्तै आसपासको टाइमिङबाट उता चाहिँ अथवा मङ्सिर कार्तिक यस्तै टाइमिङबाट उताको टाइमिङ भने शनि ग्रहले घर परिवर्तन गरेर मीन राशिमा आउनेछन् र मीन राशिमा आउँदाको बाटोमा 84 सालको अन्तिम अन्तिमतिरको टाइमिङबाट तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि अब चाहिँ मध्य साढे सातीको दशा चल्दैछ। मध्य साढे साती दशा चल्नु, आधे साढे सातीको त जुन दशा चल्नुको सुरुवाती चरण हो। यस्तो खालको बढी पाटोमा तपाईँ रिलेसनमा रहनुहुन्छ भने तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँ रिलेसनमा रहनुहुन्छ, 82 सालबाट उता तपाईँको रिलेसनको बढी वातावरण उता गइरहेको छ भने तपाईँको रिलेसनको वातावरणहरू दाम्पत्य जीवनमा परिणत गर्नको लागि के चुनौतीहरू बनिरहेको परिस्थिति छ। अथवा अन्तर्जातीयहरू इन्टरकास्टहरू खालका प्रेमहरू भइरहेको छ जुन परिवारले स्वीकार्छ कि स्वीकार्दैन, यी यावत कुराहरू तपाईँले घर परिवारमा गएर भन्नको लागि, घर परिवारलाई खुसी दिनको लागि सक्नुहुन्न। जुन विषयवस्तु तपाईँ केही हदसम्मको बढी पाटोमा घुमेरै अस्थिरताको बाटोमा रहन सक्नुहुन्छ, जुन विषयवस्तुको कारणले गर्दा तपाईँ केही प्रेमको मामिलामा केही डिट्याचमेन्टका भूमिकाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। शिक्षाको बढी पाटोमा तपाईँ एउटा विषयवस्तु अगाडि बढ्दै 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 गरिरहनु भएको छ, जुन साढे सातको टाइममा अगाडि बढ्दै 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 जानुहुन्छ, जब तपाईँलाई साढे सातीले छोड्छ, जब तपाईँको लागि यसले जुन 87 साल पछाडिको टाइमिङबाट उता तपाईँ जान्छ, मैले पढेको विषयवस्तु नै गलत पढेछु है, यो विषयवस्तुभन्दा या अरू विषयवस्तु पढेको भए मैले रोजगार पाउने रहेछु, भने जस्तो ठाउँमा म पुग्ने रहेछु भन्ने खालको वातावरणहरू तपाईँको लागि यसले बनाउँदछ। केही पश्चातापको वातावरणहरू बनाउन सक्दछ। परिवार इष्टमित्रहरूबाट तपाईँलाई केही टाढाको अनुभूतिहरू बनाउन सक्दछ, जहाँ वैदेशिकपट्टि पाटोको योगहरू बनाउन सक्दछ। काम कार्यकोपट्टि पाटोमा तपाईँ एउटा काम गर्नुहुन्छ, फेरि अर्को कामतिरकोपट्टि पाटोमा सिफ्ट हुन सक्नुहुन्छ। त्यस्ता कुराहरू गर्दै गर्दै जाँदा पनि तपाईँलाई केही महत्त्वपूर्ण प्रकारका योगहरू यसले दिनेवाला छ। न्याय सत्यताको बाटो तपाईँ छोड्नुहुन्न। तपाईँले सत्यको बाटो र तपाईँ यो साढे साती र तपाईँले मध्य साढे साती र अन्त्य साढे साती रहँदा पनि तपाईँ आफ्नो कर्मको बाटोमा, आफ्नो दायरामा, आफ्नो ठाउँमा अविच्छिन्न तरिकाले तपाईँ आफ्नो प्रकारको व्यक्तिको बढी बाटोमा लोभ लालच र तपाईँ खराब खालका सङ्गतको र अरूको विषयवस्तुहरूबाट नसुनिकन आफ्नो कर्मको बढी बाटोमा लानुहुन्छ भने तपाईँलाई साढे सात र शनिले असर गर्दैन। प्लिज यति भन्न चाहन्छु। अस्थिरता र मनमा विभिन्न प्रकारका बेचैनका कुराहरू तपाईँलाई त ल्याउने नै छ, तर जुन विषयवस्तुमा फलानु त फलानु ठाउँमा गएँ, म त किन जान पाइनँ, अथवा मन त्यो गर्छु किन त्यसले सफलता प्राप्त गर्यो मैले किन पाइनँ, अथवा त्यसको प्रेम सफल भयो मेरो प्रेम किन सफल हुन, त्यसले जग्गा जमिन किन मैले किन सक्दिनँ, यी यावत कुराहरू कुनै कुनै विषयवस्तुको बाटोमा तपाईँले यस्तो खालको विषयवस्तुमा गएर मनलाई अति धेरै धेरै चञ्चलताको पाटोमा डुलाउनुहुन्छ भने तपाईँलाई यो साढे साती र शनिले असर गर्दछ। तपाईँ ग्रह दशा चल्दा पनि तपाईँ हिजो पनि जुन काम गर्नुभएको थियो त्यो दशा चल्दा पनि त्यही काम गर्नुहुन्छ, तर एउटा आफ्नो स्थानमा आफ्नो लाइनमा गर्नुहुन्छ, लोभ लालचमा पर्नुहुन्न। 100 रुपियाँको माथि पनि 200 रुपियाँको मोह देख्नुहुन्न, अथवा 1000 रुपियाँ गर्नुहुन्छ भने 2000 रुपियाँको लागि त्यो मोहको लागि तपाईँ कुनै प्रकारका कामहरू, रिस्कका कामहरू, कुनै प्रकारका विषयवस्तुको बढी पाटोमा तपाईँ आफ्नो मनलाई डाइभर्ट गर्नुहुन्न भने तपाईँलाई 7.5 शनि अढाइया यस्ता खालका योगले पनि तपाईँलाई धेरै ठुलो प्रकारका योगहरू पार्दैन। जुन खालको योगमा बेला बेलामा चाहिँ यो काम म गरेर छाड्छु भन्ने खालको त्यो दम्मता, त्यो अकर्मण्यता, घमण्डका योगहरू पार आउँदछ, त्यस्तो खालको विषय आउँदछ, बोल्दा पनि झर्किने यस्ता खालका विषयवस्तु लाग्दछ भने तपाईँलाई ग्रह गोचर 7.5 असर गरेको छ। 7.5को बिरेको बढी पाटोमा तपाईँले जग्गा जमिन भूमिहरू सम्बन्धीको बढी पाटोमा विशेष त बढी लगानी गर्नुहोला। जुन विशेषको टाइममा नाफा नभए पनि त्यो विशेषमा टाइमिङमा र स्थिरता राखिरहनु होला। यो बस्तीको बाटोमा तपाईँसँग भएका सञ्चित धन रकमहरू नबेच्नुहोला, यो विशेष अनुरोध गर्न चाहन्छु। यो टाइमिङ तपाईँलाई बढाउने होइन, त्यो सकिएको गएको समय तपाईँलाई अति धेरै राम्रो बनाउने यहाँको टाइमिङ हो। घर बनाउनुहुन्छ, केही थोरै ऋणहरू लाग्न सक्दछन्, यति कुराको बढी पाटो खर्च गरेर यति चाहिँ लाग्छ भनेर इस्टिमेटमा निकाल्नुहुन्छ, त्योभन्दा केही लेभल माथि जान सक्ने खालको चान्सेसहरू तपाईँको लागि रहन सक्दछ शनि ग्रहको प्रभावले गर्दाखेरि यहाँको लागि। तर शनि ग्रह यहाँको लागि होइन भने 84 पछाडि शनि ग्रह मेष राशिमा आउँछ। मेष राशिमा शनि ग्रह आउँदाखेरि तपाईँलाई चाहिँ यसले 84 सालको अन्तिम अन्तिमको टाइमबाट टाउको दुख्न सक्ने मेन्टली असरहरूको योगहरू तपाईँलाई बनाउन सक्दछ। अब चाहिँ तपाईँलाई अलिकति बढी अब्जसहरू आउन सक्दछ। राम्रो गर्दा गर्दै पनि तपाईँलाई अब्जसको वातावरण तपाईँलाई लग्नमा आएर शनि ग्रह निच रहनु त्यसले बनाउन सक्दछ। टाउको दुख्न सक्ने, आँखाका समस्याहरू तपाईँलाई बार बार बढी तपाईँलाई एकदमै धेरै आइरहन सक्ने होइन, राम्रो गर्दा पनि त्यो अब्जसहरू आउन सक्ने, कि विवादमा पर्न सक्ने, स्वास्थ्य सम्बन्धीका रोगहरूमा तपाईँलाई के कुरामा गएर ध्यान दिनुपर्ने, चेकअपहरू गराइरहन सक्ने, चेक गराउँदाखेरि केही रोग देखिने नदेखिने तर तपाईँलाई आफूलाई पीडाबोध भइरहन सक्ने, यस्ता खालको योग चाहिँ तपाईँलाई चाहिँ 84 सालको अन्तिमबाट उता 87 सालको कार्तिकसम्मको परिस्थितिको बढी पाटोमा भने रहनेवाला छ। 84 सालको अन्तिम टाइमिङबाट उता उहाँ यहाँको लागि 87 सालको मङ्सिरतिरको आसपासको टाइमिङसम्म चाहिँ तपाईँको लागि चाहिँ अथवा कार्तिकसम्मको टाइमिङमा चाहिँ तपाईँको लागि यो खालका विषयवस्तुको वातावरणहरू रहनेवाला छ। त्यो कुरामा ध्यान दिनु होला प्लिज। तपाईँलाई 87 सालसम्म छ, अर्थात् इस्वीसम्म 2030 सम्मको पछि पार्टी पाटोमा शनि ग्रह चाहिँ मेष राशिसम्म रहन सक्नेछ। यो बेलासम्म तपाईँलाई मध्य साढे साती र आद्य साढे साती मध्य साढे साती रहनेवाला छ। त्यसपछि मात्रै शनि ग्रहले मेष राशि छोडेर बल्ल वृष राशि प्रवेश गर्छन्, तपाईँलाई अन्त्य साढे साती हुनेछ। तपाईँको शरीरमा ठुलो प्रकारको भारीहरू बिसाइरहेको अनुभूतिहरू, बिसाएको अनुभूति जस्तो हुनेछ। यो खालको बढी पाटोमा तपाईँ नजिकका व्यक्तित्वहरू गुमाउन सक्नुहुनेछ। जुन साढे सातीको बढी पाटोमा तपाईँको नजिकका व्यक्तित्वहरू हुन सक्नुहुन्छ, तपाईँलाई माया गर्ने व्यक्तिहरू हुन सक्नुहुनेछ। तपाईँले कतिपय कुराहरू सङ्घर्ष मेहनत तपाईँले यी यावत कुराहरू भोग्न सक्ने विषयवस्तुहरू धेरै कुराहरू भोग्न सक्नुहुनेछ। जब 84 सालबाट 87 सालसम्मको समयको परिस्थितिमा शनि ग्रह लग्नमा आउँछ, रोग नयाँ प्रकारका रोग व्याधहरू तपाईँलाई केही कुराहरू जिम्मेवारीहरू तनावहरू फ्रस्ट्रेसनले तपाईँलाई पार्न सक्नेछ। जब 7.5 स्टार्ट हुन्छ तपाईँलाई यहाँ 2082 सालबाट सङ्गतहरू खराब मान्छेको सङ्गतमा पर्न सक्नुहुनेछ। खराब मान्छेको सङ्गतहरूबाट तपाईँ बचेर अगाडि बढ्नुहोस्, त्यो राम्रो रहनेवाला छ। तपाईँको लागि यो शनि ग्रह जब वृष राशिमा जान्छ, जुन 87 सालको यहाँको लागि कार्तिक पछाडिको टाइमिङमा चाहिँ वृष राशिमा जान्छ, त्यसपछिको टाइममा तपाईँलाई अन्त्य साढे साती रहन सक्नेछ। योभन्दा अगाडिका समयमा तपाईँलाई भइरहेका समस्याहरू चाहिँ अलिक कम हुँदै जान सक्नेछ। त्यो भएको हुनाले भाग्यको पट्टि पाटोमा तपाईँलाई केही हदसम्म भाग्यले यो खालको अनुभूतिको साढे साती, मध्य साढे साती, अन्त्य साढे साती यी आवत विशेषको पट्टि बाटोमा ठगिरहेको जस्तो अनुभूतिहरू हुन सक्नेछ। तर 81 सालसम्म चाहिँ तपाईँलाई चाहिँ भाग्यको बढी पाटोले राम्रै प्रकारको साथ सपोर्टहरू दिन सक्नेछ। तर 82 सालबाट उता भने तपाईँ स्थान परिवर्तनको योग छ, वैदेशिक यात्राका योगहरू रहन सक्नेछ। तर ग्रह स्थानहरू परिवर्तन गर्दाखेरि तपाईँलाई ग्रह गोचरले सङ्घर्ष गर्न सक्नुहुनेछ। तर सङ्घर्षबाट तपाईँ त्यति धेरै सन्तुष्टि हुन सक्ने खालको सम्भावना भने कम रहन सक्ने खालको योग छ। र रोग व्याधका विभिन्न प्रकारका विशेषमा तपाईँ चेकअप गराउँदै रहनुहोस्, राम्रो रहन सक्नेछ। तर शनिको यो खालको लागेको बेलामा तपाईँले कालो कपडाहरू धारण प्लिज गर्दै नगर्नु होला। हनुमान चालिसाको नियमित तरिकाले जप गर्नुहोला। वर्षको एकचोटि अथवा वर्षको दुईचोटि तपाईँले अनिवार्य राहुको जुन राहु शनि यस्ता खालका पाप ग्रहको जपहरू गराउँदै लानुहोला। जुन शनिको साढे सातीको यस्ताहरू जपहरू गराउँदै गराउँदै लानुहोला। जब तपाईँलाई साढे साती चलाएको हुन्छ शनि ग्रहले तपाईँको लागि चाहिँ 87 सालभित्रको समयको, 82 सालबाट 87 सालभित्रको समयको उपस्थितिमा तपाईँलाई साढे साती छ। यो बिचको टाइमिङमा तपाईँलाई शनि पनि चलेको छ, उल्का पनि चलेको छ भने तपाईँले स्वस्ति शान्ति र यो योग्य प्रकारका ज्योतिषीहरूसँग अवश्य पनि सल्लाह लिएर अगाडि बढ्नुहोस्, त्यो तपाईँलाई राम्रो रहन सक्नेछ। यो बढी पाटोमा तपाईँको लागि चाहिँ यस्ता दशाहरू चलिरहेको उपस्थितिको बढी पाटोमा तपाईँ कुनै प्रकारका कानुनी झै झमेलाका विषयवस्तुमा नपर्नु होला प्लिज। दाम्पत्य जीवनका विषयवस्तुमा तपाईँ छुटिन चाहने खालका यो बढी पाटोमा यस्ता खालका बहसहरू हुँदै गर्छ भने त्यो विषयवस्तुको बढी पाटोमा प्लिज यो खालका बाटो त्यो दुर्मतिका विषयवस्तुहरू हुन सक्दछन्, त्यो कुराको बढी पाटो चाहिँ डिसिसन नगर्नुहोस्। साढे सात सकेपछि बढी पाटोमा रहनु। साढे सातले तपाईँलाई विभिन्न प्रकारका विषयवस्तुबाट भोगेर तपाईँलाई भुक्त भोगी एउटा त्यो एउटा खारिएको एउटा त्यो जस्तो फलाम जस्तो वा खारिएको जुन एउटा हिरा जस्तो त्यस्तो प्रकारको चमकदार व्यक्तित्व तपाईँलाई बनाउनेवाला छ। साढे सातले तपाईँलाई धेरै कुराको अनुभव ल्याउन सक्नेछ। आफन्त के हो तपाईँलाई आफन्त चिनाउनेवाला छ। काम कार्य कस्तो के हो त्यो चिनाउनेवाला छ। दुःखमा पनि सुखमा पनि नमातिनु भन्ने एउटा काम तपाईँलाई साढे सातले सिकाउनेछ यो अवधिमा 87 सालभित्रको समयको उपस्थितिमा। भाग्य के रहेछ त, भाग्य छ भन्दैमा तपाईँको लागि सबै कुराहरू आउने रहेछ त आउने रहेनछ, या कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा तपाईँलाई सिकाउन सक्नेछ। परदेश दुःखको बढी पाटो दुःख गर्न, मेहनत गर्न, धन सम्पत्ति कमाउन कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा सिकाउन सक्नेछ। धन सम्पत्ति भनेको के रहेछ त, कसले चाहिँ को आफन्त नातागोता इष्टमित्रले तपाईँले धन सम्पत्ति दुःख बेलामा सघाउने रहेछन् कि सुख बेलामा सघाउने चाहिँ कस्तो खालको बढी पाटोमा सघाउन सक्छन्, यो कुराको तपाईँलाई बोधहरू, यो कुराको पाठहरू तपाईँलाई साढे सातले तपाईँलाई सिकाउन सक्ने खालको योग छ। कहिले छ? 2030 इस्वीसम्म, 2030को आसपास, 30 गतिसम्मको आसपासमा तपाईँलाई सिकाएर जान सक्नेछ। पढाइ लेखाइको पाटोको पढाइ, शिक्षा, यो एजुकेसन यस्ता विषयवस्तुको महत्त्व कति छ भन्ने कुराहरू त्यो अन्तिमको बढी पाटो तपाईँलाई यसले यो खालका ज्ञान पनि तपाईँलाई दिएर जान सक्नेछ। स्वास्थ्य सम्बन्धी समस्या आयो भने तपाईँले के गर्नुपर्ने रहेछ त, तपाईँले सानो कुराहरूबाट हेलचक्राइ गर्नुपर्ने रहेछ अथवा ठुलो प्रकारको समस्याहरू आउनुबाट बच्न सक्नलाई के के गर्नुपर्दो रहेछ, यस्तो खालका विषयवस्तुको बढी पाटो पनि भुक्तभोगी तपाईँलाई सिकाएर यो शनिले साढे सातले लानेवाला छ तपाईँको लागि। जागिर पेसा व्यवसायको बढी पाटो पनि तपाईँले चाहिँ यो खालको साढे सातको बस्तीको पनि हौसले लिएर एकदम धेरै कसैले के भनिहाल्यो भने वात्ते लाएर दिइहाल्ने अथवा भएन के कुराहरू आजको भोलि गएर छोडेर उठेर हिँडिहाल्ने, यस्ता खालको वातावरणबाट तल बच्नलाई पनि एउटा यसले महत्त्वपूर्ण प्रकारको एउटा सिद्ध साबित गर्न सक्नेछ। प्रेम प्रसङ्गको मामिलामा धेरै कुराहरूकोबाट अनुभवहरू त्यस्ता विषयवस्तुहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। प्रेममा अति धेरै, अति धेरै फ्लक्चुएसन आउन सक्नेछ, इन्टरकास्ट यस्ता खालको विषयवस्तुहरू रहन सक्दछन्, अलि बढी रिस्कका भावनाहरू आउन सक्दछन्। तपाईँले आफ्नो शनिबार शनिबार तपाईँ आफूले काममा लगाउनु भएको व्यक्तिलाई अथवा तपाईँ आफ्नो साथी सर्कलको बढी बाटोलाई तपाईँले गुलियो खानेकुराहरू चक्लेटहरू नियमित तरिकाले शनिबार शनिबार दिनुहोला। कालो वस्त्र धारण गर्दै नगर्नुहोला। शनिबार शनिबार तपाईँले आँखा नदेख्ने व्यक्तित्वहरूलाई गएर भोजन ग्रहण गराइदिनु होला। वृद्ध आश्रममा गएर तपाईँले केही भोजनहरू, केही सहयोगहरू, यस्ता कुराहरू तपाईँको आफ्नो हातबाट उनीहरूको लागि चाहिँ भोजन ग्रहणहरू गराइदिनु भयो भने तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको योगहरू तपाईँको लागि यो समयमा रहन सक्नेछ। शनिले धेरै ठुलो प्रकारको महत्त्वकांक्षी नभइकन जुन प्रकारको कर्म गर्नुहुन्छ त्यही कर्मको बढी पाटोमा लाग्दै अगाडि बढ्नुहोस्, तपाईँ धेरै सफल बन्न सक्ने खालको चान्सेस ग्रह गोचरले लिएर आउनेवाला छ। शनि ग्रह 2087 सालको कार्तिकको आसपासमा भने मेष राशिमा रहेर त्यसपछि अहिले घर परिवर्तन गर्ने सक्नेछ, जहाँ वृष राशिमा जान सक्नेछ र त्यसपछि तपाईँलाई अन्त्य साढे सात योग रहन सक्नेछ। तब मात्र तपाईँले जीवनको बढी पाटोमा जीवन र जगतको बढी पाटोलाई सकारात्मक तरिकाले ढङ्गबाट लानको लागि एउटा जीवनको एउटा महत्त्वपूर्ण प्रकारको कोसे ढुङ्गो एउटा खुड्किलो रहन सक्नेछ। घरहरू बनाउँदै गर्नुहुन्छ भने ऋणहरू लाग्न सक्दछ, यो कुरामा ध्यान दिनु होला। विशेष त तपाईँको लागि चाहिँ योमा चाहिँ पश्चिमतिरको कोठामा सुत्दै नसुत्नु, त्यो कुराबाट पनि तपाईँ एकदम धेरै टाढा रहनुहोस्, पूर्व डिरेक्सनमा रहनुहोस्, पूर्व उत्तरकोपट्टि बाटो भएको घर, टोयलेट भएको घरमा पनि बस्दै नबस्नुहोस्, नसुत्नुहोस्, त्यो तपाईँलाई राम्रो रहनेवाला छैन। विवाह कुराहरूको बढी पाटोमा तपाईँ जोडिनुहुन्छ भने एकदम धेरै ख्याल गर्नु होला, कुण्डली मिलाएर हेरेर विचार गरेर सङ्गत, साथी सङ्गत, भाग्य भविष्य, शिक्षा, एजुकेसन यी कस्ता खालको योगहरू रहँदैछन् त्यो कुरा तपाईँ मनन गरेर मात्रै अगाडि बढ्नु होला। अरूको देखासिकी र अरूको लैलैमा लागेर तपाईँले त्यो कामलाई सिको गरेर अगाडि बढ्न चाहिँ काम चाहिँ प्लिज यो साढे सातीको टाइममा तपाईँले जीवनमा गर्दै नगर्नु होला। यो बाटो मात्रै तपाईँ गर्नुहुन्छ भने पनि तपाईँलाई धेरै राम्रो खालको योगहरू रहन सक्नेछ। वर्षको दुईचोटि अथवा एकचोटि तपाईँले शनिको, उल्काको अथवा साढे सातीको यस्ता खालका जबहरू तपाईँले अनिवार्य रूपबाट गर्दै रहनुहोला। प्लिज भनेको छु तपाईँलाई 2082 सालबाट 87 साल, 87-88 सालसम्मको टाइमिङमा यदि तपाईँलाई शनिको दशा पनि चलेको छ, उल्काको दशा पनि चलेको छ भने तपाईँले योग्य राम्रो भएका ज्योतिषसँग सब परामर्श लिएर आफ्नो जीवनको बढी पाटोलाई सही मार्गमा लानको लागि प्रयत्न गर्नुहोला। त्यो तपाईँको लागि सबैभन्दा हितकर र सबैभन्दा सर्व उत्कृष्ट रहन सक्ने खालको चान्सेस रहन सक्छ। भन्दै अर्को दिन म अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छु। तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।